लेक्चर के गर्दैछु, स्टार्ट गर्दैछु है त। ल स्टार्ट गरौँ होला आजको लेक्चर फर्मल्ली। मैले तिमीलाई याद गर्दा पढाउँदै थिएँ क्वान्टम नम्बरको बारेमा, राइट? मैले तिमीहरूलाई डिस्कसन गराउँदै थिएँ क्वान्टम नम्बरको बारेमा। थोरै रिभिजन गरेँ 2 मिनट जति। यो क्वान्टम नम्बर जुन छ नि, क्वान्टम नम्बरले के गर्छ, एटममा भएको इलेक्ट्रोनको कम्प्लिट डिफाइन गर्छ। एटममा भएको इलेक्ट्रोनको कम्प्लिट डिफाइन गर्ने चारवटा नम्बरको सेटलाई के भन्ने हो, क्वान्टम नम्बर भन्ने हो। याद गर त, क्वान्टम नम्बर जुन छ नि, क्वान्टम नम्बरलाई हामीले हेर त क्लासिफाइड गर्दाखेरि चारवटा क्लासमा हामीले क्लासिफाइड गरेका थियौँ। त्यो के के भन त, एउटा भनेको चारवटा क्वान्टम नम्बर थियो, एउटा प्रिन्सिपल क्वान्टम नम्बर, एउटा याद गर त के थियो भन त, principal quantum number, principal quantum number, अर्को भनेको azimuthal quantum number, azimuthal quantum number, azimuthal quantum number, अर्को भनेको याद गर magnetic quantum number, magnetic quantum number, अर्को भनेको म्याग्नेटिक क्वान्टम नम्बर, अर्को भनेको स्पिन क्वान्टम नम्बर, अर्को भनेको के रहेछ, स्पिन क्वान्टम नम्बर रहेछ। म्याग्नेटिक क्वान्टम नम्बर जुन छ, म्याग्नेट याद गर प्रिन्सिपल क्वान्टम नम्बरलाई स्मल एन ले के गरिन्छ, रिप्रेजेन्टेसन गरिन्छ। एजिमुथल क्वान्टम नम्बरलाई स्मल एल ले रिप्रेजेन्टेसन गरिन्छ। म्याग्नेटिक क्वान्टम नम्बरलाई स्मल एम ले के गरिन्छ, रिप्रेजेन्टेसन गरिन्छ। स्पिन क्वान्टम नम्बरलाई स्मल एस ले के गरिन्छ, रिप्रेजेन्टेसन गरिन्छ। यो कुरा हामीले के गर्नु पर्यो, सुरुमै बुझ्न पर्यो। याद गर, यो प्रिन्सिपल क्वान्टम नम्बर जुन छ, प्रिन्सिपल क्वान्टम नम्बरले याद गर अर्बिट अर्थात् सेलको बारेमा के गर्छ, एक्सप्लेन गर्छ। याद गर यसले के गर्छ रे, याद गर यो principal quantum number which describe the याद गर अर्बिट अर सेल। अर्बिटको के गर्छ, एक्सप्लेन गर्छ। अर्बिट भने पनि एउटै कुरा, सेल भने पनि एउटै कुरा, र इनर्जी लेभल भने पनि के हो, एउटै कुरा हो। इनर्जी लेभल KLMN भनेको नघुमाइकन भन्दाखेरि KLMN सेलको बारेमा एक्सप्लेन गर्छ। एजिमुथल क्वान्टम नम्बरले याद गर सेप अफ अर्बिटलको बारेमा एक्सप्लेन गर्छ। It explain the, याद गर it explain the, यसले केसको बारेमा एक्सप्लेन गर्छ न त, एक्सप्लेन the केसको बारेमा एक्सप्लेन गर्छ न त, सेप अफ अर्बिटलको बारेमा, सेप अफ अर्बिटलको बारेमा एक्सप्लेन गर्छ। सेप अफ अर्बिटल भनेको त हामीलाई थाहा छ नि, अर्बिटल भनेको के भन त, अर्बिटल भनेको S P D F, अर्बिटलको बारेमा के गर्छ, एक्सप्लेन गर्छ भनेको। त्यसको बारे अहिले एकैछिनमा मैले के गर्नेछु, डिस्कसन गर्नेछु। यो म्याग्नेटिक क्वान्टम नम्बरले केसको बारेमा एक्सप्लेन गर्छ भन त, म्याग्नेटिक क्वान्टम नम्बरले केसको बारेमा एक्सप्लेन गर्छ मलाई बताउन सक्छ प्लिज? म्याग्नेटिक क्वान्टम नम्बरले ओरिएन्टेसन अफ अर्बिटलको बारेमा एक्सप्लेन गर्छ। It explain the orientation, it explain the orientation of, it explain the orientation of orbital, orientation of orbital को बारेमा यसले के गर्छ, एक्सप्लेन गर्छ। स्पिन क्वान्टम नम्बर भनेको छ, स्पिन क्वान्टम नम्बरले चाहिँ के गर्छ न त, स्पिन अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। It explain the spin of electron, spin of electron in हेर त in its own axis. Clockwise डिरेक्सनमा spin हुन पनि सक्छ, एन्टी क्लकवाइज डिरेक्सनमा स्पिन हुन पनि सक्छ। ओके, अब म बल्ल के गर्न खोज्दैछु भने त तिमीहरूलाई डिटेलमा बल्ल सिकाउन खोज्दैछु। हेर अब हेर है, हिजोको लेक्चरमा मैले एजिमुथल क्वान्टम नम्बरसम्म सिकाएको थिएँ। तिमीलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ प्रब्लम छैन होला। अब हेर, मैले म्याग्नेटिक क्वान्टम नम्बरबाट आजको लेक्चर के गर्दैछु, स्टार्ट गर्दैछु। Magnetic quantum number, magnetic quantum number भनेर लेखेँ। अब यसमा हेर त, यो म्याग्नेटिक क्वान्टम नम्बर यसलाई स्मल एमले के गरिन्छ, रिप्रेजेन्टेसन गरिन्छ। मैले भनिसकेको छु म्याग्नेटिक क्वान्टम नम्बर जुन छ, magnetic quantum number describe the orientation of orbital. याद गरेर त मैले के भने, magnetic quantum number describe the magnetic quantum number describe the magnetic quantum number describe the orientation of orbital, orientation of describe the orientation of orbital भनेर लेखेँ, ओरिएन्टेसन अफ अर्बाइटल भनेर लेखेँ मैले। यसमा रहे त म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु, म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु याद गर कतिदेखि कतिसम्म रेन्ज हुन्छ भने त म्याग्नेटिक क्वान्टम नम्बरको value ranges from, magnetic quantum नम्बरको value ranges from minus L to के भन त प्लस एल। भनेपछि म्याग्नेटिक क्वान्टम नम्बर हामीले निकाल्नको लागि हामीलाई एजिमुथल क्वान्टम नम्बर त थाहा हुनै पर्दछ। सपोज मानौ है, यदि एल को भ्यालु के आएको छ, 0 आएको छ भने, एल को भ्यालु के छ भने त 0 छ भने, अब हेर त एम को भ्यालु के हुन्छ, एम को भ्यालु -0 टु के हुन्छ प्लस 0। भनेपछि त यो त के हो, 0 टु 0 भनेको त 0 भ्यालु, एउटा मात्रै भ्यालु हुँदो रहेछ नि त। याद गर, यदि एल को भ्यालु 1 भयो भने, हेर त म्याग्नेटिक क्वान्टम नम्बरको value ranges from -1 to के हुन्छ न त -1 टु के हुन्छ न त -1 टु +1 हुन्छ, -1 टु के हुन्छ +1 हुन्छ है त। यो प्लस हेर त, तिमीहरूलाई कन्फ्युजन होला, यहाँ मैले यसरी लेखेँ, यो -L to plus L हो है, -L to के हो यो प्लस एल हो है, -L to यो के हो प्लस एल हो। अब हेर है त, यो भनेको यो भ्यालुलाई मैले यसरी लेख्न सक्छु होला नि त, एल को भ्यालु 1 छ भने एम को भ्यालु भनेको कति हुन्छ, एउटा -1 हुन्छ, 0 हुन्छ, plus 1, it has 3 value. Magnetic quantum नम्बरको भ्यालु के देखियो, 3 देखियो। अब याद गर त, यदि एल को भ्यालु 2 लेखे भने, एल को भ्यालु 2 लेखे भने एम को भ्यालु कति हुन्छ, -2 2 के हुन्छ न त +2 हुन्छ। -2 टु +2 भनेको याद गर कति हुन्छ न त, कति हुन्छ होला, okay -2 -1 0 +1 +2, okay and so on. अब तिमीले यसरी हेर्दा निकाल्न सकिहाल्छौ। अब एजिमुथल क्वान्टम नम्बर, ओके एल को भ्यालु 2 दिएको छ भने याद गर म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु कतिसम्म हुन्छ भनेर सोध्यो भने its value ranges from -L to plus L रहेछ। यसको टोटल भ्यालु कति हुँदो रहेछ भन त, ओके 1 2 3 4 5 हुँदो रहेछ। यसमा हामी प्लिज कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ छ र छैन। अब हेर है त, मैले लेखेँ, हामीलाई थाहा छ नि है, हामीलाई के थाहा छ भने एल को भ्यालु के छ भने त एल को भ्यालु 0 छ भने, अब हेर है मैले तिमीलाई बताउन खोज्दैछु, ओके एल को भ्यालु 0 छ भने यो एस अर्बाइटल हो, एल को भ्यालु 1 आएको छ भने यो पी अर्बाइटल हो, एल को भ्यालु 3 आएको छ भने यो के हो भने त डी हो, एल को भ्यालु के छ 4 दिएको छ भने यो के हो एफ अर्बाइटल हो। तिमीले बुझ्न पर्यो each value of magnetic quantum which represents the orbital. यसमा हामीले के गर्नु पर्यो, याद गर्नै पर्यो। अब एकचोटि याद गर, यति कुरा त हामीलाई थाहा छ हैन र, यति कुरा त हामीलाई पक्कै पनि थाहा छ। अब हेर है त, एस भनेको छ भने एस अर्बाइटललाई त यसरी लेख्न सकिन्छ नि, एस अर्बाइटल लेखे, एस अर्बाइटल लेखे। अब यसमा एल को भ्यालु 0 छ भने एम को भ्यालु पनि के हुन्छ, 0 हुन्छ हैन र, के हुन्छ त 0 हुन्छ। अब हेर 1 2 3 हो, यहाँ हेर त, यहाँ याद गर यो 1 2 3 हो, यो मिस्टेक आएको हो क्या। 0 हेर त 0 1 2 3 है त बाबुहरूलाई। गुड। यसरी हेर त एकदम सूक्ष्म तरिकाले हेर्नु पर्यो क्या, माइन्युटली हेर्नु पर्यो। डी भनेको छ। अब हेर त एसपी, हेर त पी को पनि लेख्छु मैले र डी को पहिला लेखिहालेँ, बनाइहालेँ, पहिला डी पनि बनाऊ। यसमा र डीमा कतिवटा अर्बाइटल हुन्छ? 5वटा अर्बाइटल हुन्छ क्या। डीमा कतिवटा अर्बाइटल हुन्छ? 5वटा अर्बाइटल हुन्छ। डीमा कतिवटा अर्बाइटल हुन्छ? 5वटा अर्बाइटल हुन्छ। याद गर 5वटा अर्बाइटल हुन्छ, बुझ्यौ? डीमा कतिवटा अर्बाइटल हुन्छ? 5वटा अर्बाइटल हुन्छ। अब हेर है त यसमा हेऱ्यो नि पीमा कतिवटा अर्बाइटल हुन्छ? पीमा 3वटा अर्बाइटल हुन्छ। पीमा कतिवटा अर्बाइटल हुन्छ? 3वटा अर्बाइटल हुन्छ। पीमा 3वटा अर्बाइटल हुन्छ, यो याद गर। पीमा 3वटा अर्बाइटल हुन्छ। पीमा के हुन्छ अरे? 3वटा अर्बाइटल हुन्छ, यो याद गर्नु पर्यो। यसमा है त पी भनेको छ नि याद गर है, एल को भ्यालु 0 छ भने यो एस हो, एल को भ्यालु 1 छ भने यो पी अर्बाइटल हो, एल को भ्यालु के छ भने त त्यहाँ 2 छ भने यो के हो? डी अर्बाइटल हो। एल को भ्यालु 3 छ भने त्यो के हो त? एल को भ्यालु 3 छ भने त्यो के हो त? एफ अर्बाइटल हो। अब पी अर्बाइटलमा हेर त, पी अर्बाइटलमा एकचोटि हेर, यहाँ पी अर्बाइटल हेर, पी अर्बाइटल हेर, यो पी अर्बाइटल, पी अर्बाइटलमा हेर त कति हुँदो रहेछ? -1 0 र +1 हुँदो रहेछ भ्यालु, हो कि होइन? अर्थात् तिमीले यसलाई यसरी पनि लेख्न सक्छौ होला है, माइनस, याद गर यसलाई मैले के लेख्न सक्छु? +-1, मैले के लेख्न सक्छु न त्यहाँ? +-1 लेख्न सक्छु। अर्थात् यसरी लेख्दा पनि हुन्छ, -1 0 +1 लेख्दा पनि हुन्छ। अर्थात् तिमीले +1 0 +1 0 र -1, 0लाई बिचमा राख, यो प्लस र माइनसलाई फ्लिप गरेर जहाँ राख्दा पनि केही फरक पर्दैन। यो भनेको याद गर, यो अगाडिको के हो? पिएक्स हो, पिवाई हो, याद गर पिएक्स, पिएक्स, यो भनेको के हो? पिवाई हो, यो पिजेड हो। बिचकोलाई पिजेड भने जहिले पनि बिचकोलाई जेड बनाउने, अर्थात् अगाडि पिवाई राख्यो भने पिजेड, मैले के लेख्छु? पिएक्स। यसरी हामीले याद गर्ने, बुझ्यौ? अब हेर है त, यसमा डीमा कतिवटा इलेक्ट्रोन छ हेर त, डीमा कतिवटा इलेक्ट्रोन छ? डीमा कतिवटा इलेक्ट्रोन छ? डीमा हेर त भ्यालु कतिवटा छ? 5वटा छ। ओके हेर त, -2 -1 0 +1 +2 +1 +2, बुझ्दैन? ओके यसमा हेर त मैले यसरी लेख्न सक्छु plus minus plus minus plus minus plus minus लेख्न सक्छु। साउन्ड आएको छैन भनेको छौ, साउन्ड आएको छैन, साउन्ड आएको छ होला। मैले यसलाई यसरी पनि लेख्न सक्छु, -2 -1 0, याद गरेर मैले के लेख्न सक्छु? +1 +2, अर्थात् अगाडि मैले के लेखेँ? प्लस लेखेँ, पछाडि मैले के लेख्दैछु भने त माइनस लेख्दैछु, माइनस लेख्दैछु। यो अगाडिको के हो थाहा छ? डिएक्सवाई, डिएक्सवाई, याद गर यो डिएक्सवाई हो भने याद गर यो डिवाई, डिएक्सवाई, डिवाइजेड, बिचको डिजेड स्क्वायर हो, डिजेड स्क्वायर, याद गर। त्यो पछाडि के हो? डिएक्स स्क्वायर वाई स्क्वायर, लास्टको के लेखेँ मैले? डिजेडएक्स। यो अर्बाइटलको ओरिएन्टेसन हो क्या। अब मैले के गर्न सक्छु? अगाडि मैले के लेखेँ? डिजेड एक्स लेखेँ, डी मैले के लेखेँ भने त डिजेड एक्स लेखेँ। मैले के लेख्न सक्छु यहाँ? डिएक्स स्क्वायर वाई स्क्वायर लेख्न सक्छु। मैले के लेखेँ? डिजेड स्क्वायर लेखेँ, डिवाइजेड, मैले के लेखेँ यहाँ? डिएक्स वाई, के लेखेँ मैले यहाँ? डिएक्स वाई लेखेँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो, बुझ्यौ? अब हेर त, अब एफ अर्बाइटल भनेको छ नि, एफ अर्बाइटलको लागि चाहिँ कतिवटा अर्बाइटल, यता एफ सबसेलको लागि कतिवटा अर्बाइटल हुन्छ? 7वटा अर्बाइटल हुन्छ। एफ सबसेलको लागि के हुन्छ त? 7वटा अर्बाइटल हुन्छ। यो कुरा याद गर्नु पर्यो, याद गर, यो कुरा हामीले याद गर्नु पर्यो। 7वटा अर्बाइटल हुनु पर्यो, बुझ्यो? 7वटा अर्बाइटल हुनु पर्यो, 1 2 3 4 5 6 7वटा, याद गर है त। अब हाम्रो के हुन्छ यसमा? 0, मैले के लेख्छु यहाँ? प्लस, याद गर मैले के लेखेँ यहाँ? प्लस मैले यहाँ के लेख्दैछु भन त, यहाँ के लेख्दैछु मैले, यहाँ के लेख्दैछु भन त, मैले यहाँ मैले लेख्दैछु, याद गर है त, plus minus 3 plus minus 2 plus minus 1 plus minus 1 plus minus 2 plus minus 3। किनभने एल को भ्यालु 3 आएको छ भने त याद गर म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु त 7वटा हुन पर्यो कि परेन? 7वटा हुन पर्यो कि परेन भन त? 7वटा हुनै पर्यो नि। अब यहाँसम्म बुझेको छ भने यस भन त प्लिज, अनि अगाडि बढ्छु। यो बुझेको छ भने मात्रै एक्स भन है, यस भन है। एल को भ्यालु 0 छ भने याद गर एम को भ्यालु के हुन्छ? 1 हुन्छ। यसको मिनिङ के हो? There is only one orientation for the S subshell. S सबसेलको लागि एउटा ओरिएन्टेसन छ भने आओ, एस सबसेलको लागि एउटा ओरिएन्टेसन छ भने आओ। डी सबसेलको लागि हेर त के भनेको यहाँ 5वटा, डी सबसेलको लागि के छ भनेको 5वटा ओरिएन्टेसन हुन्छ भनेको। पी सबसेलको लागि 3वटा ओरिएन्टेसन हुन्छ भनेको। एफ सबसेलको लागि के हुन्छ भनेको 7वटा ओरिएन्टेसन हुन्छ भनेको। अब यसरी लेख्दाखेरि बुझ्छ होला जस्तो लाग्यो तिमीहरूले, याद गर है। मैले यसरी लेख्दैछु, ध्यान देऊ। For L equal to, for L equal to 0, for मैले के लेखेँ एल इक्वल टु 0 छ भने हेर त यसमा के हुन्छ? एस सबसेल हुन्छ। के हुन्छ न त? एस सबसेल हुन्छ। एस के हुन्छ? सबसेल हुन्छ। जस्तै एम को भ्यालु मैले 1 लेखेँ भने यहाँ त एम को भ्यालु 1 हो नि त, that is याद गर त that is 0 हो। हामीलाई थाहा छ नि त एम को भ्यालु भनेको यसमा एम को भ्यालु रेन्जेस फ्रम, एम को भ्यालु याद गर रेन्जेस फ्रम माइनस एल टू के हो भन त? माइनस एल टू के हो? प्लस एल हो। माइनस एल टू प्लस एल हो। माइनस एल टू प्लस एल भनेको त हेर त यो 0 देखि 0, माइनस 0 देखि प्लस 0 भनेको त 0 हो नि त। यसको यहाँ 0 आएको छ भने एम को भ्यालु त 1 होइन र, एम को भ्यालु त 1 हो नि त। यसको एउटा भ्यालु 0 भनेको एउटा भ्यालु हो। यसको मिनिङ के हो भनेदेखि हेर त यो सबसेलको लागि hence there is only one, there is only one orientation, hence there is only one orientation, there is only one orientation for the S subshell, for the मैले के लेखेँ यहाँ? S subshell भनेर लेखेँ, S subshell भनेर लेखेँ, S subshell, S subshell। हेर त यदि मैले के लेखेँ फर L को भ्यालु 1 छ भने यो के हो? P subshell हो। यो भनेको हाम्रो के हो? P subshell हो, P subshell हो, P subshell हो। यति याद गर्नु पर्यो। अब यहाँ चाहिँ M को भ्यालु कति हुन्छ? M को भ्यालु कति हुन्छ? 3 हुन्छ नि त। That is M को भ्यालु 3 हुन्छ भनेको हाम्रो के हुन्छ अरे? M को भ्यालु 3 हुन्छ भनेको मिनिङ के हो? प्लस यहाँ त minus L2, minus L2 plus L value भनेको कति हो यहाँ? याद गर त माइनस, याद गर माइनस 1 0 प्लस 1 हो। अब हेर त यहाँ टोटल कतिवटा भ्यालु आएको छ? 3वटा भ्यालु आएको छ। भनेपछि याद गर त्यो भनेको that is के रहेछ? माइनस 1 0 र प्लस 1 रहेछ। यसको मिनिङ के हो? Three orientation are possible for, यसको मिनिङ के हो भने, यसको मिनिङ के हो भने three orientation are possible for, three orientation are, मैले के लेखेँ? Three orientation are possible for P subshell. P के रहेछ? सबसेल, P subshell. यसको मिनिङ के हो भने that is के हो भने त PX, PY, PZ भनेको जहाँसम्म लाग्छ खतरनाक तरिकाले बुझिरहेछौ तिमीहरूले। फर मैले के लेखेँ, फर एल को भ्यालु मैले के लेखेँ, 2 लेखेँ भने यो भनेको के हो त, डी सबसेल हो। यो भनेको के हो रे, डी सबसेल हो, डी सबसेल हो। मजाले बुझ है, हामी अरूभन्दा खतरनाक हुनुपर्छ है, अरूभन्दा खतरनाक हुनुपर्छ। र अब यहाँबाट हामीलाई थाहा छ एम को भ्यालु कति हुन्छ, एम को भ्यालु 2 हुन्छ। किन? हामीलाई थाहा छ एम को भ्यालु रेन्जेस फ्रम, एम को value ranges from minus L to plus L. हेर त यसको भ्यालु के हुन्छ, रेन्जेस फ्रम माइनस एल टु के हुन्छ न त प्लस एल हुन्छ, माइनस एल टु प्लस L हुन्छ। अब यसमा हेर त माइनस 2 हो कि होइन, minus 2 minus 1 0 plus 1 plus 2। यहाँ कतिवटा भ्यालु छ टोटल, 5वटा भ्यालु छ। त्यसो भए याद गर, 5 ओरिएन्टेसन are possible for, सर्टकटमा लेखे पनि बुझिन्छ होला, 5 orientation are possible for, 5 orientation are possible for, possible for D subshell, D subshell. अब हामीले हेर त धेरै हामीले लेखिराख्नै परेन। त्यस्तै याद गर है त, अर्को मैले लेखेँ। अब हेर त फर, याद गर त फर, याद गर एल को भ्यालु, फर एल को भ्यालु मैले के लेखेँ यहाँ, एल को भ्यालु 3 भयो भने हेर त यहाँ के छ, एफ सबसेल छ भनेर बुझ्न पर्यो। के छ रे, एफ सबसेल छ भनेर बुझ्न पर्यो। अब हेर त यसमा पनि हेर त एम को भ्यालु कति आउँछ थाहा छ, 7 आउँछ क्या। याद गर त यसको value ranges from minus L to plus L हो। याद गर यसको भ्यालु कति हुन्छ भनेदेखि यदि 3 हो भने माइनस 3 माइनस 2 माइनस 1 0, अब प्लस सुरु भयो, प्लस 1 प्लस 2 प्लस 3 भनेपछि यहाँ टोटल कतिवटा भ्यालु छ, 7वटा भ्यालु छ। त्यसलाई मैले के लेख्न सक्छु नि, ओके 7 पोसिबल, याद गर orientation, 7 possible orientation for what, okay for F subshell. भनेपछि यसमा 7वटासम्म के हुँदो रहेछ, अर्बाइटल हुँदो रहेछ क्या, 7वटा अर्बाइटल हुँदो रहेछ। हामीले बना होइन र, हेर त एफ सबसेलको लागि 7वटा अर्बाइटल हुन्छ भनेर हामीले पढे होइन र, पढे हो नि त। ल्याएर त एउटा अर्बाइटल, दुईटा अर्बाइटल, तिनवटा अर्बाइटल, चारवटा अर्बाइटल, पाँचवटा अर्बाइटल, छ सातवटा अर्बाइटल, 1 2 3 4 5 6 7 यसरी आएको क्या अर्बाइटल ल्याएर। यसमा अर्बाइटल 7वटा हुन्छ, यसमाथिकोमा अर्बाइटल 5वटा हुन्छ। हेर त यसमा अर्बाइटल पीमा 3टा हुन्छ, यसमा के हुन्छ एउटा अर्बाइटल हुन्छ। डीमा 5 हुन्छ नि त, डीमा कति हुन्छ 5 हुन्छ, डीमा 5 हुन्छ लेखेको छु नि त। हेर त बाबु मैले डीमा 5 हुन्छ भनेर मैले भनेको छु नि त होइन र, डीमा 5 हुन्छ भनेको छु, बुझ्यौ? 5 ओरिएन्टेसन are possible, बुझ्यौ? एमको भ्यालु 5, एमको भ्यालु 5 हो, मैले लेखेको छु है। एमको भ्यालु कति हो न त, एमको भ्यालु 5 हो, एक्ज्याक्टली एमको भ्यालु 5 हो। भेरी गुड, गुड। अब बुझ्यौ होइन? ओके, अब म के गर्छु भने एकचोटि हेर है त, याद गर है। तिमीहरूले के कुरा याद गर्न पर्यो भने this number gives the number of orbital in a subshell. यो सबैले के गर्छ न त, यसको हेर त 5, यसमा याद गर है, 7 अर्बाइटल हुन्छ भन्नु र 7 अर्बाइटल हुन्छ भन्नु र 7 ओरिएन्टेसन हुन्छ भन्नु एउटै कुरा रहेछ क्या। 7 अर्बाइटल हुन्छ भन्नु र 7 ओरिएन्टेसन हुन्छ भन्नु एउटै कुरा रहेछ। तिमीहरूलाई अझ सजिलो होस् भनेर यसरी लेखिदिन मन लाग्यो है त, यसरी लेख्न मन लाग्यो। याद गर, hence this above number, hence याद गर this above number, this above number अर्थात् this number, hence this number gives the number of, gives the number of orbital in subshell, orbital in subshell. कति इम्पोर्टेन्ट कुरा भने मैले है, यो याद गर है। Hence this number gives the number of orbital in, मैले के लेखेँ सबसेल भनेर लेखेँ।
बुझिन्छ? यहाँसम्म कन्फ्युजन छ कि नै? बुझ्यौ? ल, अब मैले के लेखेँ? स्पिन क्वान्टम नम्बर भनेर लेखेँ। त्यसो भए यहाँसम्म बुझेको छ भने अब मैले लेख्दैछु स्पिन क्वान्टम नम्बर भनेर। ओके, मैले यहाँ लेखेँ spin quantum number, spin quantum number, spin quantum number. Spin quantum नम्बरको बारेमा डिस्कसन गर्न खोज्दैछु। स्पिन क्वान्टम नम्बर भनेको छ नि, याद गर, spin quantum number describe the spin of electron in its own axis. याद गर है, मैले के भन्दैछु? Spin quantum number, spin quantum number describe the spin quantum number, याद गर, describe the spin of electron. Spin of इलेक्ट्रोनलाई हामीले रिप्रेजेन्टेसन गर्न सक्छ S equal to plus minus 1/2 लेखे। अब यदि इलेक्ट्रोन क्लकवाइज डिरेक्सनमा, यदि इलेक्ट्रोन के भएको छ त क्लकवाइज डिरेक्सनमा स्पिन भएको छ भने त्यो बेलामा स्पिन क्वान्टम नम्बर कति हुन्छ होला मलाई बताउन सक्छौ? त्यो बेलामा स्पिन क्वान्टम नम्बर कति हुन्छ होला मलाई बताउन सक्छौ प्लिज? भन त। त्यो बेलामा स्पिन क्वान्टम नम्बर कति हुन्छ? 1/2 हुन्छ। जस्तै र त यदि इलेक्ट्रोन त सपोज यदि यो इलेक्ट्रोन के भयो यसरी क्लकवाइज डिरेक्सनमा के भयो, यसरी के भयो क्लकवाइज डिरेक्सनमा स्पिन भयो भने मैले के लेख्न सक्छु? +1/2। यो +1/2 भने यो भनेको फर क्लकवाइज स्पिन हो। यो भनेको हाम्रो के हो त? यो भनेको कसको लागि रहेछ? For clockwise spin, for clockwise, for मैले के लेखेँ? Clockwise spin, for clockwise spin of electron. अब याद गर है त, यदि इलेक्ट्रोन के भयो थाहा छ? यदि इलेक्ट्रोन के भयो यसरी एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट भयो, यदि त के भयो इलेक्ट्रोन के भयो यसको एक्सिसमा एन्टी क्लकवाइज डिरेक्सनमा यसरी रोटेट भयो भने मैले -1/2 लेख्न पाउँछु। यो भनेको कसको लागि रहेछ? For anti clockwise spin, for anti भन्ला नि, for anti clockwise spin, for anti clockwise के हो? स्पिन हो, फर एन्टी क्लकवाइज स्पिन हो। अब याद गर है त, मैले यसरी लेखेँ, यो अर्बाइटलमा एउटा अर्बाइटलमा इलेक्ट्रोन म्याक्सिमम दुईटा हुन्छ, एउटा अर्बाइटलमा इलेक्ट्रोन म्याक्सिमम कति हुन्छ? दुईटा हुन्छ। एउटा अर्बाइटलमा इलेक्ट्रोन म्याक्सिमम कति हुन्छ अरे? दुईवटा हुन्छ। यो याद गर, दुईवटा हुन्छ, बुझ्यौ? अब हेर, माथि फर्किएकोलाई के भन्ने? क्लकवाइज स्पिन भन्ने। तल फर्किएकोलाई हामीले के भन्ने? एन्टी क्लकवाइज डिरेक्सन भन्ने। जस्तै याद गर, यसको लागि चाहिँ अब के हुन्छ थाहा छ? यसको लागि चाहिँ याद गर, यो +1/2 हो। माथि फर्केको भनेको के हुन्छ? क्लकवाइज स्पिनमा हुन्छ नि। तल फर्केको चाहिँ के हुन्छ थाहा छ? -1/2 हुन्छ। माइनस आएको छ भने एन्टी क्लकवाइज स्पिन, प्लस आएको छ भने के हुन्छ? क्लकवाइज स्पिन हुन्छ। माइनस आएको छ भने एन्टी क्लकवाइज स्पिन, प्लस आएको छ भने के हुन्छ? क्लकवाइज स्पिन हुन्छ। याद गर, स्पिन क्वान्टम नम्बरमा हामीले याद गर, यो स्पिन क्वान्टम नम्बर जुन छ, spin quantum number which represents the value of spin angular momentum. Spin angular momentum केसँग equal हुन्छ थाहा छ? Spin angular momentum, spin angular momentum, spin angular momentum याद गर केसँग इक्वल हुन्छ थाहा छ? मैले के लेखेँ? एस, हेर त मैले के लेखेँ यहाँ? S plus 1 under root, याद गर अन्डर रुट मैले के लेखेँ? एच बाई 2 पाई लेखेँ। मैले के लेखेँ? एच बाई 2 पाई लेखेँ। यो एस भनेको के हो थाहा छ? एस भनेको स्पिन क्वान्टम नम्बर त भइहाल्यो, एन बाई 2 हो। यो एन भनेको फेरि के हो थाहा छ? एन भनेको के हो? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हो। Number of अनपियर्ड नम्बर अफ के भन्नु त अनपियर्ड इलेक्ट्रोन्स हो, नम्बर अफ अनपियर्ड इलेक्ट्रोन्स हो, त्यो याद गर्नु पर्यो। स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला के हो? पछि हेर त हामीले क्वेसनबाट सल्भ गर्छौँ यो सबै। स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला के हो थाहा छ? स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला, स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला, स्पिन मल्टिप्लिसिटी निकाल्ने फर्मुला के हो? 2s plus के हो? 2s plus 1 हो। अब याद गर म्याग्नेटिक, यसमा याद गर यसमा म्याग्नेटिक मोमेन्टम निकाल्ने फर्मुला के हुन्छ? यसमा याद गर म्याग्नेटिक, यसमा म्याग्नेटिक मोमेन्टम, यसमा म्याग्नेटिक मोमेन्टम निकाल्ने फर्मुला के हुन्छ? N n plus 2, okay, root under. Spin angular momentum कसरी निकाल्ने भनेको यो त स्पिनमा भएको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला हो। यसलाई मैले समराइज गरिदिनु पर्छ, यो चारवटैलाई समराइज गरिदिनु पर्छ भने यस भन, म समराइज गरिदिन्छु, नत्र म क्वेसन डिस्कसन गराउन खोज्दैछु। हेर एकचोटि यो चारवटैलाई हेर त, यो चारवटैलाई के गर्ने एकचोटि समराइज गर्ने त के छ भन त, एकदम पर्फेक्ट हुनुपर्छ है हामी। हेर क्वेसन डिस्कसन गराउँछु, टेन्सन नल्याउ न, क्वेसन मैले सबै डिस्कसन गराउँछु, टेन्सन नै नल्याउ। ल त्यसो म के गर्छु, यो चारवटैलाई एकचोटि मैले के गर्छु समराइज गर्छु है त। यो चारवटैलाई समराइज गरौँ। ल याद गर है त, यो क्वान्टम नम्बरलाई मैले के गर्दैछु अब समराइज गर्दैछु र राम्रोसँग ध्यान देऊ है। क्वान्टम नम्बरलाई मैले के गर्दैछु समराइज गर्दैछु। हेर है त, मैले यहाँ सुरुमा लेखेँ, एकै ठाउँमा लेख्छु मैले यहाँ प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ, प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ, यो प्रिन्सिपल क्वान्टम नम्बर हो। अर्को मैले यहाँ लेख्दैछु र azimuthal quantum number, principal quantum number, azimuthal quantum number, azimuthal quantum number, magnetic quantum number, magnetic quantum number मैले लेखेँ spin quantum number, spin quantum number. Principal quantum नम्बरलाई small एनले representation गरिन्छ, एजिमुथल क्वान्टम नम्बरलाई स्मल एलले के गरिन्छ रिप्रेजेन्टेसन गरिन्छ, म्याग्नेटिक क्वान्टम नम्बरलाई याद गरेर स्मल एमले के गरिन्छ रिप्रेजेन्टेसन गरिन्छ, स्पिन क्वान्टम नम्बरलाई स्मल एसले के गरिन्छ रिप्रेजेन्टेसन गरिन्छ। यहाँसम्म कसैलाई पनि डाउट नै छैन, छ र छैन। प्रिन्सिपल क्वान्टम नम्बरले यता principal quantum number which explain the shell of electron, यसले के गर्छ सेल अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ, सेल अफ इलेक्ट्रोनको बारेमा के गर्छ एक्सप्लेन गर्छ। जस्तै हेर्दा सेल 1, हेर्दा सेल जस्तै सेल 1 छ, 2 छ, 3 हुन सक्छ, हो कि मैले यसरी लेखेँ, सेल 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, मैले कति लेखेँ 4 लेखेँ। याद गर के, याद गर सेल 1 छ नि, यसले हेर्दा के सेल हो यो के हो त के सेल हो, के सेल हो के। हेर त 2 छ भने याद गर सेलको नम्बर 2 छ भने यो त्यो एल सेल हो। हेर त सेल 3वटा छ भने त्यो के हो त केएलएम सेल हो, त्यो के हो रे एम सेल हो, एम सेल हो, यो याद गर्नु पर्यो एम सेल हो। र याद गर केएलएम, अब हेर त सेल 4 छ भने के हो त्यो एन सेल हो, त्यो के हो रे एन सेल हो, यो बुझ्न पर्यो। Azimuthal quantum number which explain the subshell of electron. याद गर एजिमुथल क्वान्टम नम्बरले कसको बारेमा एक्सप्लेन गर्छ?
याद गर, subshell, explain the subshell of electron. इलेक्ट्रोनको सबसेलको बारेमा एक्सप्लेन गर्छ। हेर्दा इलेक्ट्रोनको के गर्छ न त? सबसेलको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। तिमीले एकचोटि याद गर है, एकचोटि के कुरा याद गर भने यदि एन को भ्यालु, हेर है मैले के लेखेँ, यदि एन को भ्यालु 1 छ भने हामीलाई थाहा छ नि त एजिमुथल क्वान्टम नम्बरमा त भ्यालु के हुन्छ न त? भ्यालु के हुन्छ? Azimuthal quantum number which ranges from कति हुन्छ न त? कति हुन्छ न त? 0 टु रेन्जेस फ्रम कति हुन्छ न त? 0 टु n minus 1 हो। किन 0 टु n minus 1 हो नि त, 0 टु n minus 1 हो, 0 टु n minus 1 हो। अब n को भ्यालु 1 भयो भने के हुन्छ थाहा छ? 0 to 0 to n minus 1 भनेको 1 माइनस 1, 0 टु 0 भनेको के हो? 0 नै हो नि त। भनेपछि याद गर, यसमा हाम्रो के हुन्छ न त? 0 हुन्छ। भ्यालु कति आउँछ? 0 आउँछ। कति आउँछ? भ्यालु 0 आउँछ। अब हेर त, अब हेर, यदि n को भ्यालु कति छ? n को भ्यालु 2 छ भने के हुन्छ न त? 0 टु के हुन्छ? 2 छ भने के हुन्छ? 0 टु के हुन्छ न त? 2 माइनस 1, 2 माइनस 1 भनेको के हुन्छ न त? 0 देखि हेर त, 2 माइनस 2 भनेको 0 1 भयो। किन 0 2 1 भयो, 0 2 1 भयो भनेपछि हेर त के हुन्छ न त? 0 र के हुन्छ? 0 2 1 हुन्छ, हो कि? 0 2 1 हुन्छ। अब 3 भयो भने के हुन्छ न त? 3 भयो भने के हुन्छ? n minus के हुन्छ? n minus, हेर त, n भनेको 3, n भनेको 3, 3 माइनस के हुन्छ न त? 3 माइनस के हुन्छ? 1 भनेको कति हुन्छ? 2 हुन्छ। भनेपछि मैले यसरी लेख्न सक्छु 2 1 0 लेख्न पाउने कि नपाउने? पाउने है, 2 1 0 लेख्न पाइन्छ। अब 4 छ भने के हुन्छ न त? N minus 1, 4 minus 1 भनेको के हो? 3 हो, हो कि होइन? के हो रे? 3 हो। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब मैले यहाँ के लेख्न सक्छु थाहा छ? 0 1 2 3। यो बुझेको छ नि मात्र यस भन है। यो बुझेको छौ? यो बुझेको छौ भने यस भन प्लिज। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। एकदम खतरनाक कन्सेप्ट दिँदैछु। यो भ्यालु कसरी निकालेको त थाहा भएको छ नि होइन? खै त बोल्नै छोड्यौ, मेरो साउन्ड सुनिरहेको छौ? अब हामीलाई थाहा छ एल को भ्यालु 0 1 2 3 छ भने हामीलाई थाहा हुनु पर्यो। हेर त, यो एस सबसेलमा याद गरेर यसमा के हुनुहुन्छ? एल को भ्यालु 0 छ भने त्यो एस सबसेल हो। याद गर, एन याद गर, एल को भ्यालु 1 छ भने त्यो पी सबसेल हो। एल को भ्यालु 2 आएको अवस्थामा त्यो के हो न त? डी सबसेल हो। एल को भ्यालु 3 आएको छ भने त्यो के हो न त? एफ सबसेल हो। हामीलाई यो त थाहा छ। भनेपछि अब हामीलाई के थाहा हुन पर्यो थाहा छ? अब हामीलाई के थाहा हुन पर्यो यसमा रे त? यो 1 एस हो, किन के सेलमा के हुन्छ? 1 हुन्छ, त्यही यो 1 एस हो। याद गर, यो 2 एस हो, यो 2 एस हो। याद गर, यो भनेको हाम्रो के हो न त? 2 पी हो, 2 पी हो। याद गर, हामीलाई के थाहा छ यो? याद गर, 3 S, 3 S, 3 P, 3 D हो। 3 S, 3 P, 3 D, 3 S, 3 P, 3 D, 3 S, 3 P, 3 D हो कि होइन? मैले के लेख्छु यहाँ? 4 S, 4 P, 4 D, 4 F। हेर है त, यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो पनि हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नै पर्यो र याद गर्नै पर्यो हामीले। हेर त, यति कुरा हामीले के गर्नु पर्यो? जुन कुनै अर्थमा पनि हामीले याद गर्नै पर्यो। अब हेर, म्याग्नेटिक क्वान्टम नम्बर भनेको छ। Magnetic quantum number which ranges from magnetic quantum number, magnetic quantum नम्बरमा के हुन्छ थाहा छ? Magnetic quantum number value ranges from minus, minus के हुन्छ थाहा छ? माइनस एल टू के हुन्छ? प्लस एल हुन्छ र के हुन्छ थाहा छ? Minus L two, minus L two plus L हुन्छ र माइनस एल टू के हुन्छ? प्लस एल हुन्छ है त। माइनस एल टू के हुन्छ थाहा छ? माइनस एल टू प्लस एल हुन्छ र minus L two, minus L two plus L हुन्छ। यो हामीले याद गर्न पर्यो।
माइनस एल टू प्लस एल हुन्छ। अब हामीलाई थाहा छ 0 छ भने याद गर एल को भ्यालु के छ? 0 छ भने यसको भ्यालु के हुन्छ? 0 नै हुन्छ, हामीलाई थाहा छ, हो कि होइन? यसको भ्यालु कति हुन्छ नि? 0 हुन्छ। अब याद गर यदि एल को भ्यालु के छ? 0 छ भने एल को भ्यालु 0, यहाँ त एल को भ्यालु 0 छ हो किन? एल को भ्यालु 0 छ भने के हुन्छ? 0 हुन्छ। अब एल को भ्यालु के छ? 1 छ भने, 1 छ भने पनि के हुन्छ न त? एल को भ्यालु 1 छ भने के हुन्छ? एल को भ्यालु 1 छ भने माइनस एल टू प्लस एल भनेको माइनस 1। हेर त मैले के लेखेँ? माइनस 1 0 माइनस 1 0 र के हुन्छ? माइनस 1 हुन्छ। हेर त प्लस 1 हुन्छ, हो कि होइन? अब हेर यहाँ 0 हुने भयो, किन? एल को भ्यालु 0 छ। यहाँ अब एल को भ्यालु के छ? 1 छ भने एल को भ्यालु 1 छ भने के हुन्छ? माइनस 1 0 प्लस 1 हुन्छ। एल को भ्यालु यहाँ के छ? 2 छ भने याद गर एल को भ्यालु 2 छ भने, ल एरो दिएर देखाइदिए, ल हेर धेरै त, ल एरो दिएर लेखा केही फरक पर्दैन। र यसरी गर्दाखेरि अब कति हुन्छ? ओके 2 छ भने माइनस 2 माइनस 2 माइनस 1 0 0, मैले के लेखेँ? प्लस 1, मैले के लेखेँ? प्लस 2, के लेखेँ? प्लस 2 लेखेँ। पाइन्छ नि कि पाइँदैन? मजाले पाइन्छ। अब 0 छ भने त के हुने भयो? 0 नै हुने भइहाल्यो। 0 छ भने 0 हुने भइहाल्यो, हो कि न? 1 छ भने पनि अब के हुन्छ भन्दा 1 छ भने अब हामीले के गर्न सक्छौँ? यसरी निकाल्न सक्छौँ होला। 1 छ भने पनि निकाल्न सकिन्छ, 2 छ भने पनि निकाल्न सकिन्छ, 3 छ भने पनि निकाल्न सकिन्छ। ल्याएर 1 छ भने के हुन्छ? माइनस 1 0 के हुन्छ? प्लस 1। 2 छ भने के हुन्छ? माइनस 2 माइनस 2 के हुन्छ न त? Minus 2 minus 1 0 plus 1 plus 2 हुन्छ। अब 3 छ भने के हुन्छ? Minus 3 minus 2 minus 1 0 plus 1 plus 2 plus 3। Value कसरी निकाले थाहा भयो। अब हेर स्पिन क्वान्टम नम्बर भनेको छ। अब याद गर एम को भ्यालु 0 छ भने यसमा के हुन्छ? अर्बिटल पनि 1 हुन्छ। हेर त अर्बिटल पनि 1 हुन्छ। एउटा अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ। एउटा क्लकवाइज स्पिनमा हुन्छ, अर्को एन्टी क्लकवाइज स्पिनमा हुन्छ। क्लकवाइजमा भएकोलाई के भन्ने? प्लस 1/2 भन्ने। एन्टी क्लकमा भएकोलाई के भन्ने? हामीले माइनस 1/2 भन्ने। बुझ्छौ होइन त? ओके, हामीले यति चाहिँ के गर्नु पर्यो? याद गर्ने पर्यो। कति सजिलो तरिकाले मैले लिएर त समराइज गरेँ। यसरी नै हामीले सबै के गर्न सक्छौँ? एक्सप्लेन गर्न सक्छौँ। जहाँसम्म लाग्छ यो समराइज गरेको तिमीहरूलाई खतरनाक लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। कतिको बुझ्यौ एकचोटि रेस्पोन्स छोड प्लिज। अब म क्वेसन गराउन खोज्दैछु। हेर त, यसरी तिमीले कहीँ पनि भेट्दैनौ क्या। यति सजिलो तरिकाले सिकाएको छु मैले, यति सजिलो तरिकाले सिकाएको छु, यसरी कहीँ भेट्नेवाला छैनौ। र कति धेरै नलेज सबै डिफ्रेन्ट टाइपबाट मात्र मैले के गरेको छु? एक्सप्लेन गरेको छु। यो हो खास पढ्ने तरिका। जहाँबाट जसरी मान्छेले क्वेसन घुमाओस् न, जसरी क्वेसन घुमाए पनि हामीले के गर्न सक्छौँ? सल्भ गर्न सकिहाल्छौँ नि। याद गर, हामीले जसरी हेर्दा क्वेसन सोधे पनि हामीले के गर्न सक्छौँ? हामीले अब सल्भ गर्न सक्छौँ। के गरौँ? अझै क्वेसन गरौँ ल, एक दुईटा क्वेसन गरौँ ल। ल अब हेर त, तिमीहरूले एन्सर भन है प्लिज, तिमीहरूले चाहिँ एन्सर भन। अब तिमीहरूले एन्सर भन्ने, मैले मात्रै गरेर पनि हुँदैन, तिमीहरूले पनि के गर्नुपर्छ? ट्राई गर्नुपर्छ है त। तिमीहरूले पनि ट्राई गर्नुपर्छ। क्वेसन लेखेँ मैले र क्वेसन लेख्दैछु। Maximum electron in a d orbital, d orbitals are d orbitals are d orbitals are d orbitals are, याद गर अप्सन ए मा लेखे 6, अप्सन बी मा लेखे मैले हेर त 10, अप्सन सी मा लेखे मैले याद गर 2, अप्सन डी मा लेखे मैले याद गर 14। Maximum electron in a d orbital is भनेको छ। जुनसुकै अर्बाइटलमा पनि म्याक्सिमम इलेक्ट्रोन हुने भनेको त दुईटा हो नि त। अर्बाइटल भन्ने बित्तिकै हामीले यो अर्बाइटललाई बुझ्ने क्या, यो अर्बाइटलमा त म्याक्सिमम हुने भनेको त दुईटा इलेक्ट्रोन होइन र, दुईटा इलेक्ट्रोन होइन र, अर्बाइटलमा म्याक्सिमम हुने भनेको त दुईटा इलेक्ट्रोन हो नि त, दुईटा इलेक्ट्रोन हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। दुईटा इलेक्ट्रोन हो। कतिवटा इलेक्ट्रोन छ?
दुईटा इलेक्ट्रोन रहेछ। भनेपछि मैले के लेख्न सक्छु भने एन्सर त धस्काइदियो, केही फरक पर्दैन, अप्सन सी भयो। अब हेर त, यसको हामीलाई रिजन पनि चाहियो नि त, यत्तिकै लेखेर मात्र त भएन हामी जतिको मान्छेहरूले, हो कि होइन? यसको सोलुसनमा तिमीले के लेख्न सक्छौ भने, पछि नभुलोस् भनेर मात्र मैले यसो सोलुसन लेख्दैछु। Maximum number of electron in any orbital is 2. Maximum number of electron in any orbital is 2. Any orbital is 2. यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो हामीले याद गर्नु पर्यो। अब हेर है त, अब अर्को क्वेसन तिमीलाई म सिकाउन खोज्दैछु। अर्को क्वेसन मैले यहाँ सिकाउन खोज्दैछु। क्वेसन पनि लेखिहालेँ मैले, ल क्वेसन लेखेँ। When the value of n equal to 2, m can have मैले लेखेँ one value, याद गर, three value, याद गर, मैले लेखेँ four value, है त, फोर भ्यालुज, याद गर, मैले लेखेँ seven values, seven values, seven values। याद गर है, हामीलाई के थाहा हुन पर्छ भने हेर त, when the value of n equal to 2, m can have भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ होला मलाई बताउनु पर्यो तिमीहरूले। कुनमा लक गर्ने? N को भ्यालु यदि 2 भयो भने एल को भ्यालु कति हुन्छ? एल को भ्यालु कति हुन्छ? एल को भ्यालु के हो भने त 0 1 हो कि होइन? मैले भने होइन, एल को भ्यालु निकाल्ने तरिका त मैले सिकाइदिन्छु, 0 to n minus 1 भने होइन र, 0 to n minus 1 भनेको छु नि त। अब हामीले के गर्नुपर्ने छ भने त हामीले एम को भ्यालु निकाल्नु पर्ने छ। हामीले एम को भ्यालु निकाल्नु पर्ने छ। अनि एम को भ्यालु भनेको मैले माथि लेखेँ होइन र, एकचोटि याद गर न, एम को भ्यालु कति हुन्छ? माइनस एल टू प्लस हाम्रो के हुन्छ न त माइनस एल टू के हुन्छ प्लस एल हुन्छ भने हामीलाई थाहा छ नि त। माइनस एल टू प्लस एल हुन्छ भनेर थाहा छ। माइनस एल टू के हुन्छ प्लस एल टू हुन्छ भनेर थाहा छ हामीलाई। अब त्यो अनुसार हेर्दाखेरि त एउटा त के भयो, जिरोको लागि याद गर, फर जिरो, जिरोको लागि त minus L two plus L भनेको जिरो नै भयो, माइनस जिरोदेखि जिरो भने प्लस जिरो भनेको जिरो भइहाल्यो। वानको लागि minus L two plus L भनेको कति हुन्छ न त माइनस वान जिरो र के हुन्छ प्लस वान हुन्छ। यहाँ तिनवटा भ्यालु छ, यहाँ के छ एउटा भ्यालु छ। त्यो टोटल कतिवटा भ्यालु आयो? टोटल चारवटा भ्यालु आयो नि होइन र? टोटल चारवटा भ्यालु आयो भनेपछि त डाउटै छैन नि। हामीले के गर्न सक्छौँ त फोरमा हामीले के गर्न सक्छौँ? एन्सर टिक गर्न सक्छौँ। बुझ्यौ? फोरमा हामीले एन्सर टिक गर्न सक्छौँ। त्यही पनि हामीलाई के थाहा छ भने एमको भ्यालु निकाल्ने एउटा फर्मुला थाहा छ तिमीहरूलाई? एमको भ्यालु निकाल्ने फर्मुला थाहा छ तिमीहरूलाई? ल भन त, कसैलाई थाहा छ भने एमको भ्यालु निकाल्ने फर्मुला थाहा छ? खै त कसैलाई थाहा छ? ओ 2L plus 1, exactly 2L plus के भन त 1 हो। 2L plus 1 गरेर पनि निकाल्न सकिन्छ क्या, 2L plus 1। बुझ्यौ? यहाँ एलको भ्यालु त कति छ? 2 छ हो र। यही 2 भनेको होइन नि त। हेर त यसमा हेऱ्यो नि एलको भ्यालु कति छ? एलको भ्यालु 0 राख्यो भने के हुन्छ? एलको भ्यालु 0 राख्यो भने के हुन्छ? एलको भ्यालु 0 राख्यो भने के हुन्छ? यो फर्मुला अनुसार 2 इन्टु 0 प्लस 1, यहाँबाट हाम्रो कति आउँछ? 1 आउँछ भ्यालु। अब याद गर, एलको भ्यालु 1 राख्यो भने अब के हुन्छ? 2L plus 1 गर्दाखेरि 2 इन्टु 1 प्लस 2 होइन 1 इक्वल टु के हुन्छ? 3 हुन्छ।
तिमीलाई जुन फर्मुला सजिलो लाग्छ त्यही एन्सर निकाल्ने हो। टोटल 4 आउँछ र टोटल के आउँछ? 4 आउँछ। बुझ्यो? यो क्वेसनको एन्सर पनि बबाले तरिकाले बुझेको नि मात्र यस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझेको नि यस भन प्लिज। बुझ्यौ? एन्सर बुझ्यौ? होइन, याद गर न, क्वेसन के भनेको भने, यो क्वेसन के भनेको भने याद गर त, यो क्वेसनले के भनेको भने याद गर, यदि एन को भ्यालु 2 छ भने एम को टोटल भ्यालु कति हुन्छ भने हो, कति हुन्छ भने। अब हेर त, हामीले के गर्नुपर्छ, सबभन्दा सुरुमा प्रिन्सिपल क्वान्टम नम्बर थाहा भएपछि मात्र हामीलाई के थाहा हुन्छ, एजिमुथल क्वान्टम नम्बर थाहा हुन्छ। एजिमुथल क्वान्टम नम्बर थाहा भएपछि मात्रै म्याग्नेटिक क्वान्टम नम्बर थाहा हुन्छ। म्याग्नेटिक क्वान्टम नम्बर थाहा भएपछि मात्रै हामीलाई के थाहा हुन्छ, स्पिन क्वान्टम नम्बर थाहा हुन्छ। अब हामीलाई एन को भ्यालु दिएको छ भने अब हामीले के गर्नु पर्यो, सुरुमा त हामीले यो एल को भ्यालु निकाल्न पर्यो, हो, एल को भ्यालु निकाल्न पर्यो। अब हेर त, एन को भ्यालु 2 आयो भने अब हेर त एल को भ्यालु कति हुन्छ, एल को भ्यालु भनेको 0 2 के हुन्छ, एन माइनस 1 हुन्छ। के हुन्छ न त, एन माइनस के हुन्छ, 1 हुन्छ। यो बुझ्यौ। अब हेर 0 to n minus 1 भनेको छ भने हेर त, अब मैले के लेख्न सक्छु, 0 2 0 2 मैले के लेखेँ, एन माइनस 1 भनेको कति हो, एन को भ्यालु 2 छ भने 2 माइनस 1 इक्वल टु, हेर त 0, हेर त कति आउने भयो, एउटा 0 आउने भयो, अनि यो 2 माइनस 1 भनेको कति हो, 1। अब बुझ्यौ। अर्को हेर त, अब हामीले के निकाल्न पर्ने छ, एम को भ्यालु निकाल्न पर्ने छ। एम को भ्यालु हामीले निकाल्न पर्ने छ। अब एम को value ranges from minus L to plus L हो कि होइन, हो। सपोज मानौ पहिला हामीले यो एल को भ्यालु त तिम्रो आँखाले दुईटा देखिया छ, एल को भ्यालु त तिम्रो आँखाले दुईटा देखेको छ, एउटा 0 अर्को 1। यदि हामीले के गर्यौँ, एल को भ्यालु 0 राख्यो भने एम को भ्यालु कति आउँछ भन त, माइनस, हेर त माइनस 0 टु प्लस 0 भनेको 0 हो, भनेपछि यसको एउटा भ्यालु भयो, it has 1 value. हेर त यो के हो, 1 भ्यालु हो, यो भनेको हाम्रो के हो, 1 भ्यालु हो। अब हेर एल को भ्यालु यदि 1 राख्यो भने, हेर त एल को भ्यालु 1 राख्यो भने यहाँ 1 छ नि होइन, त एल को भ्यालु के छ, 1 छ। 1 छ भने अब के हुन्छ, एम को भ्यालु हाम्रो के हुन्छ न त, माइनस एल टू प्लस एल हो। माइनस एल टू प्लस एल भनेको कति हुन्छ, माइनस एल टू प्लस एल टू भनेको के हुन्छ न त, के हुन्छ भन त, माइनस 1 0 के हुन्छ न त, प्लस 1 हुन्छ। भनेपछि यहाँ यसमा यसको कतिवटा भ्यालु देखियो, तिनवटा भ्यालु देखियो, 3 भ्यालु देखियो। टोटल कतिवटा भ्यालु आयो, 4वटा भ्यालु आयो। अब बुझ्यौ? अब बुझ्यौ नि यस भन त प्लिज। अब बुझ्यौ भने यस भन। है कसले बुझेको थिएन भने थियो, अब कतिको मजाले बुझ्यो एकचोटि अब मलाई रेस्पोन्स देऊ त प्लिज। दिमागमा सेट भयो? खतरनाक तरिकाले बुझाइदिएछु मैले र, बुझ्यौ? 0 भनेको 1 भ्यालु हो, बुझ्यौ? 0 भनेको 1 भ्यालु हो। अझ हामीले यसरी बुझ्दा पनि हुन्छ र त, यसरी बुझ्दा पनि हुन्छ र। एमको भ्यालु निकाल्नु पर्ने छ नि त। अब जस्तै याद गर, 0 छ भने याद गर एलको भ्यालु के छ, एलको भ्यालु के छ, 0 छ भने त्यो एस अर्बाइटल हो। एस हेर त एस सबसेल हो, एस सबसेलमा एउटा अर्बाइटल हुन्छ। याद गर अर्को भनेको पी, हेर त एलको भ्यालु के छ, एलको भ्यालु के छ, 1 छ भने त्यो भनेको के हो, पी अर्बाइटल हो। याद गर हेर त पी सबसेल हो, पी सबसेलमा कतिवटा अर्बाइटल हुन्छ, तिनवटा अर्बाइटल हुन्छ, तिनवटा अर्बाइटल हुन्छ, हो कि होइन? अब याद गर एलको भ्यालु 2 छ भने एलको भ्यालु के छ, 2 छ भने त्यो के हो, डी सबसेल हो। डी सबसेलमा कतिवटा अर्बाइटल हुन्छ, 5वटा अर्बाइटल हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भयो।
एलको भ्यालु के छ? 4 छ भने एलको भ्यालु सरी 3 छ भने, 3 छ भने त्यो के हो त? एफ अर्बाइटल हो। अब यसमा हेर न, यसमा तिमीले एकचोटि हेर त, एफमा कतिवटा अर्बाइटल हुन्छ? एउटा, दुईटा, हो कि होइन, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भयो। भनेपछि अब हेर त, एलको भ्यालु 0 र 1 आछ भने एमको भ्यालु कति हुन्छ? 4 हुन्छ। टोटल जोड न अर्बाइटल, हो कि होइन? एउटा, दुईटा, तिनटा, चारवटा। अब बुझ, जुन तरिकाबाट बुझ्दा पनि हुन्छ। ल, कतिको मजा लाग्यो भने त आजको कन्सेप्ट कस्तो लाग्यो आजको लेक्चर भन त? मजा लाग्यो होइन? काहीँ केही कन्फ्युजन भयो र? काहीँ केही कन्फ्युजन भयो तिमीहरूलाई? डी सबसेल भन्दा डी सबसेल भनेको भए 10वटा इलेक्ट्रोन हुन्थ्यो, हो कि होइन? डी अर्बाइटल भन्ने बित्तिकै 2 इलेक्ट्रोन हुने भयो, बुझ्यौ? सबसेल भने 10वटा इलेक्ट्रोन हो, अर्बाइटल भने चाहिँ अर्बाइटलमा त कतिवटा इलेक्ट्रोन हो? दुईटा मात्र इलेक्ट्रोन नि त। अर्बाइटल भनेको छ नि, हेर न, यही पोइन्ट याद गर न, अरू याद गर्नै पर्दैन नि, भयो? अर्बाइटल भने नि 2, सबसेल भने नि त अब हेर त त्यो अर्बाइटल टोटल अर्बाइटलको इलेक्ट्रोन हो। ल, अरू पनि हामीले धेरै क्वेसनहरू के गर्नेछौँ नेक्स्ट लेक्चरमा, के गर्नेछौँ, डिस्कसन गर्नेछौँ हामीले, है त। आजको लेक्चर यहीँ इन्ड गर्न जाँदैछु। तिमीहरूलाई मैले के भन्न खोज्दैछु भने, तिमीहरूलाई के भन्न खोज्दैछु भने सबैजनालाई ह्याप्पी तिज भने, है त। भोलि चाहिँ हाम्रो क्लास के हुनेछ? अफ हुनेछ। भोलि क्लास चलाउन त पाप।